नमस्ते। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउ परिसकेपछि कतै देश द्वन्द्वतिर त उन्मुख छैन, एउटा संशय पनि पैदा भएको छ। किनभने नेकपा एमाले सडकमा ओर्लिएको अवस्था छ। तर एउटा कुरा चाहिँ के हो भने नेकपा एमालेका नेताहरू चाहिँ घरमा बसिरहेको अवस्था र चाहिँ कार्यकर्ताहरू चाहिँ सडकमा चाहिँ प्रहरीसँग मुकाबिला गरी बसेको अथवा प्रहरीसँग घम्साघम्सीको स्थिति छ। र कतिपयले भनिरहेका छन् कि यस्तोमा ओलीको पक्राउ परिसकेपछि खास गरी ओलीसँग हिजो नेतृत्वको लागि अथवा चाहिँ पार्टीभित्र जुन अन्तरसङ्घर्षमा जो जो नेताहरू देखिए ती नेताहरूले ओलीलाई अहिले रिहाको लागि कुनै जोडबल नगरेको, कुनै स्ट्याटस समेत नलेखेको, सडकमा प्रदर्शन हुँदा सडकमा नि नआएको भनेर हामीले चाहिँ सुनिरहेका छौँ। एमाले भित्रै यस्ता खालका असन्तुष्टि सुनिन थालेको अवस्था पनि छ र सडकमा पनि त्यस्तै देखिन्छ। र खास गरी ओलीको पक्राउ भनेको चाहिँ 23 भदौमा जसरी 19 जना नवयुवकको ज्यान गयो हो, त्यो ज्यान जानु चाहिँ हेलचेक्राइपूर्ण जुन शासकीय जिम्मेवारीमा रहँदा ओलीको त्यस्तो भूमिका रह्यो भनेर कार्की आयोगले जुन चाहिँ एउटा जाँचबुझ प्रतिवेदन मार्फत चाहिँ सिफारिस गरेको थियो, त्यो प्रतिवेदनको आधारमा ओलीको पक्राउ शनिबार बिहानै भयो। र ओलीको पक्राउलाई लिएर एमाले चाहिँ भनिरहेको छ कि यो प्रतिशोध हो, यो चाहिँ पूर्वाग्रहपूर्ण र चाहिँ यो चाहिँ अस्वीकार्य कदम हो भनेर भनिरहेको छ। र देशको ठुला सहरमा चाहिँ भनौँ प्रदर्शन गरिरहेको अवस्था पनि छ। काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म, कहिले बिजुली बजार पुलसम्म एमालेको प्रदर्शन लगातार 3 दिनदेखि जारी पनि छ। यसबिचमा केही नेकपा एमालेका कार्यकर्ता घाइते पनि भए, केही पक्राउ पनि परिसके। र यसले चाहिँ खासमा कतै देशलाई द्वन्द्वको चपेटामा लान्छ कि भन्ने पनि चाहिँ कतिपय नेताहरूले संशय प्रकट गरेको देख्छौँ। खास गरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जो पूर्व प्रधानमन्त्री पनि हुन्, उनले भनिसके कि कसैमाथि केही विषयमा कारबाही गर्दा देश द्वन्द्वमा जाने खतरा चाहिँ निम्त्याउनु हुँदैन भनेर भनिसकेको अवस्था पनि छ। त्यस्तै गरी चाहिँ भनौँ राजनीतिक विश्लेषक वरिष्ठ कूटनीतिज्ञ नीलाम्बर आचार्यले केही दिन अगाडि मात्रै प्रतिशोधले देशलाई भड्खालोमा हाल्छ र यसले कसैले भलाइ गर्दैन, त्यसतर्फ सोचिनुपर्छ भनेको अवस्था पनि छ। अब खास गरी नेपालमा ओली गृहमन्त्री ओली सरकारकै रमेश लेखकको पक्राउ परिसकेपछि दुई परस्पर विरोधी चाहिँ दृष्टिकोणहरू सार्वजनिक भइरहेका छन् नेपाली समाजमा। जो जेनजी विद्रोहको समर्थन गर्ने अथवा रासोपाको समर्थन गर्नेहरू अथवा चाहिँ भनौँ अहिले जुन परिवर्तित मत परिवर्तन गर्ने ठुलो जनसमुदायले ओली र गृहमन्त्री ओली सरकारका लेखकको पक्राउ त्यो न्यायोचित छ, ठिक छ, जायज छ, कानुनी र राजनीतिक रूपले पनि यो सवाल ठिकै छ, उनीहरूको पक्राउ हुनुपर्थ्यो, भयो भन्ने ढङ्गले प्रतिक्रिया जनाइरहेको अवस्था पाउँछौँ भने अर्कोतिर एमाले कङ्ग्रेसको अहिले जुन एउटा पूर्णबहादुर खड्का जो कार्यवाहक सभापति छन् देउबा टिमको, उनी र केही दलहरूले खास गरी राप्रपाको पनि कमल थापाले भनिरहेको अवस्था छ कि यो प्रतिशोध हो, यो चाहिँ पूर्वाग्रहपूर्ण र यो अस्वीकार्य कदम हो भनिरहेको अवस्था पनि देख्छौँ हामी। अनि यसो हुँदा चाहिँ अब अझै पनि खास गरी पूर्व प्रधानमन्त्रीहरू ओलीसँगै देउबा अनि प्रचण्डलाई सम्पत्ति शुद्धिकरण विभाग मार्फत चाहिँ सम्पत्ति छानबिन गरिरहेको भन्ने विवरण पनि आएको छ। यो सम्पत्ति छानबिन चाहिँ एउटा भ्रष्टाचारसँग सम्बन्धित विषय पनि हो र यो मामिलामा विगतमा नेपाली कङ्ग्रेसका 3 जना नेता जो चाहिँ एउटा प्रतिष्ठित नेताहरू हुन् बहुदल आइसकेपछि क्या, एकजना गोविन्दराज जोशी, अर्को चिरञ्जीवी कुमार वाग्ले अनि अर्को चाहिँ खुमबहादुर खड्का। यी नेताहरूको सम्पत्ति शुद्धिकरणमा चाहिँ जो परे अन्तत दोषी ठहरिएर राजनीतिक जीवन नै समाप्त भयो। अब यस्तो अवस्थामा चाहिँ अहिले खास गरी बालेन्द्र शाह बालेन जो प्रधानमन्त्री भए शनिबार, उनी शुक्रबार प्रधानमन्त्री भए। शुक्रबार प्रधानमन्त्री भएपछि एकदम उनी चाहिँ एक्सनमा उत्रिएको अवस्था देखिन्छ। अब यसले चाहिँ पूर्व प्रधानमन्त्रीहरू जो चाहिँ पटक पटक चाहिँ शासकीय नेतृत्वमा अथवा भनौँ कार्यकारी भूमिकामा रहे उनीहरूमाथि डन्डा चलाउने देखिन्छ। अब यसले एक तरिकाले भन्दा चाहिँ भ्रष्टाचार अन्त्यको लागि, सुशासन कायमको लागि चालिएको एउटा कदम हो, यसलाई सही मान्न सकिन्छ। तर यसले कतै देशमा चाहिँ द्वन्द्वको बिउ चाहिँ रोपिन्छ रोपिन्न, त्यसतर्फ पनि सचेततापूर्वक कदम चालिनु आवश्यक हुन्छ। अब यो बिचमा माओवादी अध्यक्ष त्यतिखेरका अहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड 3 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्, ओली 4 पटक, अनि त्यस्तै गरी देउबा चाहिँ भनौँ 52 सालदेखि यता गन्दा 5 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। स्वाभाविक रूपमा सार्वजनिक पदाधिकारीको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ होइन, किनभने यो नेपाल 108औँ भ्रष्ट देशको सूचीमा छ कि एमनेस्टी इन्टरनेसनलको रिपोर्ट अनुसार। त्यसो हुँदा भ्रष्टाचार निवारणको लागि, भ्रष्टाचार न्यूनीकरणको लागि कदम चालिनु स्वाभाविक छ। तर यसरी चाल्दा नि एक दुईवटा विषय चाहिँ छुटाउनु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने स्वयं सम्पत्ति शुद्धिकरण मुद्दाको प्रतिवादी हुन् होइन। तर केही दिन अगाडि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा समर्थितै हो सुशीला कार्की नेतृत्वको सरकार, त्यो सरकारको चाहिँ कानुनी सल्लाहकार जो चाहिँ महान्यायाधिवक्ता सविता भण्डारीले जसरी रविको मुद्दा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दा संशोधन गरेर फिर्ता लिने प्रयास गरी, त्यो चाहिँ गलत थियो र अहिले पनि गलत छ होइन। त्यो अब बालेन सरकारले प्रचण्ड, ओली, देउबा लगायत नेताहरूको सम्पत्ति छानबिन गर्दै गर्दा होइन रविलाई चाहिँ उन्मुक्ति दिने खेल खेल्नु हुँदैन। त्यसो हो भने यो प्रतिशोध हुन्छ, पक्षपात हुन्छ होइन, किन न्यायमा समानता चाहिन्छ होइन। न्यायमा कसैले न्याय कसैले अन्याय स्वीकार्य हुँदैन। त्यसो हुनाले सुझबुझपूर्ण ढङ्गबाट यदि नेताहरूको 2046 साल यताका सबै सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन गरे हुन्छ, किनभने भ्रष्टाचार निवारणको लागि यो चाहिँ एउटा प्रस्थान बिन्दु हुन सक्छ। यो अवसर पनि छ, किनभने 182 जना सांसद भनेको संसदमा 2/3 नजिकको शक्तिशाली बहुमत प्राप्त बालेन सरकारले गर्न सक्ने अवस्था पनि हुन्छ। नेपाली समाजमा लामो समयदेखि वितृष्णा, आक्रोश होइन, यो पुरानो दलहरूप्रति किन भयो भन्ने सन्दर्भमा भ्रष्टाचारमा लिप्त भयो भन्ने विषय हो, सुशासन कायम गरेन भन्ने विषय हो। त्यसो हुनाले काम गर्न सक्छन् बालेन सरकारले। तर आफ्नालाई चाहिँ मुछिएको अवस्थामा, भनौँ भ्रष्टाचारमा मुछिएको अवस्थामा अथवा चाहिँ भनौँ अन्य अपराधमा मुछिएको अवस्थामा उनीहरूलाई चोख्याउने चाहिँ गर्नु हुँदैन। र अर्को महत्त्वपूर्ण विषय के हो भने 23 गतेको घटनामा जसरी ओली, लेखक लगायतका चाहिँ राजनीतिक अधिकारीहरूले पक्राउ पर्दा नि 24 गतेको घटना जसरी देश जलाउने भूमिकामा जो जो देखिए नि, हुन त अब मैले त प्रष्टै भन्छु, बालेन्द्र शाह बालेन चाहिँ 24 गतेको घटना जो ध्वंसको घटना भयो त्यो घटनाको चाहिँ सर्वोच्च कमान्डर भनेर भन्छु म। तर यो बालेनले स्वीकारेको अवस्था छैन, किनभने मैले सर्वोच्च कमान्डर भन्दा दुई तिनवटा तथ्य पनि पेश गर्छु। किनभने बालेनले ओलीले राजीनामा दिएको 2 बजे 24 गतेको, तर झनै 4 बजे छेउछाउमा उनले के भनेका छन् भने जेनजेरू फर्क हामीले जित्यौँ भन्ने टाइपले लेखेका छन् होइन। एउटा त्यो भयो। अनि अर्को चाहिँ के हो भने बेलुकीतिर उनले लेखेको एउटा स्ट्याटस चाहिँ के हो भने प्रतिनिधि सभा विघटन गर, प्रधान सेनापतिसँग वार्ता गर भनेको छ, त्यो भनेको जेनजीहरूलाई होइन। त्यसो भनिसकेपछि उनी बाहिर नखुले पनि तर उनले त्यो आन्दोलन जुन 24 गतेको विध्वंसको नेतृत्व गरेका हुन् भन्ने यो दुईटा चाहिँ भनौँ उनको एउटा सुझाव भनौँ या त्यतिखेरको जेनजीहरूलाई निर्देशन अथवा आह्वान भनौँ होइन, यसले पुष्ट्याउँछ। अहिले पनि उनले चाहिँ अब मै हुँ त्यो 24 गतेको घटनाको चाहिँ कमान्डिङ गर्ने कमान्डर भनेर उनले चाहिँ स्वीकारोक्ति उनको आएको छैन, यद्यपि उनी नै हुन्। त्यसो हुँदा चाहिँ के भने देश जलाउनेहरू पनि कारबाहीको दायरामा आउनुपर्छ। एउटा कुरा के भने कतिपयले भनेका छन् कि 23 गतेको घटनाको चाहिँ परिणति मात्रै हो 24 गते भन्छन् होइन। तर सुदन गुरुङ जो अहिले गृहमन्त्री भए उनको डिस्कटमा चाहिँ जुन एउटा उनले एउटा प्लान सार्वजनिक गरेका छन् नि, जसरी चाहिँ भनौँ माओवादी युद्धको बेला चाहिँ कसरी चाहिँ कुन मोर्चामा चाहिँ कसरी चाहिँ आक्रमण गर्ने होइन, त्यसको लागि चाहिँ प्री प्लान हुन्थ्यो नि त होइन। हो, त्यस्तै टाइपको चाहिँ उनले चाहिँ कसरी चाहिँ शान्तिपूर्ण भनेर विद्यार्थीहरूलाई आन्दोलनमा उतार्ने र चाहिँ पछि कसरी चाहिँ भनौँ सत्ता कब्जासम्म पुग्ने भन्ने एउटा रणनीति त सार्वजनिक गरेको देखियो नि एउटा होइन। हामीले देख्यौँ त्यो भिडियोहरू अहिले युट्युबतिर भनौँ या चाहिँ टिकटकतिर छ्यापछ्याप्ती छन्। त्यसले गर्दा पनि के हो चाहिँ हो भने 23 गतेको घटना मात्रै जिम्मेवार छैन, यहाँ पूर्व निर्धारित पूर्व नियोजित रूपमा नै यो घटना भएको छ 24 गते र 23 गते दुइटै होइन। त्यसो हुनाले 23 गतेको घटनामा संलग्न सुरक्षा अधिकारी होस् या राजनीतिक अधिकारीहरू कारवाहीको दायरामा आउनुपर्छ र आउँदा 24 गते चाहिँ छुट्नु हुँदैन। 24 गतेको जो जो देश जलाउने चाहिँ एउटा अपराधमा संलग्न छन् उनीहरू पनि कारवाहीको दायरामा आउनुपर्छ। त्यसो हुँदा मात्रै प्रतिशोध भन्ने हुँदैन, नभए चाहिँ एक दिन अगाडिकोलाई चाहिँ कारवाही गर्ने र पछिल्लो दिनकोलाई उन्मुक्ति दिँदा सिधा सिधी जो कोहीले भन्न सक्छन् प्रतिशोध हो यो भन्न सक्नुहुन्छ। त्यसो हुँदा न्यायमा समानता चाहिन्छ। धन्यवाद।